हेलो गुड मर्निङ साथीहरू, आज चाहिँ हामी गोकर्ण रिसोर्ट गएको होइन।
कहाँ जानुपर्ने?
गोकर्ण रिसोर्टमा चाहिँ हामी पुगेपछि चाहिँ
पहिला ठाउँ हेर्न जाउँ।
पहिला ठाउँ हेर्नु जाने होला नि त।
कता जाने कता जाने भनेर हाम्रो चाहिँ सल्लाह भइरहेछ। हामी अफिस स्टाफहरू गएको है। यति राम्रो ठाउँ कि यति राम्रो ठाउँ हेर्नु न साथीहरू।
अर्पण सरलाई चाहिँ हरिण देखाइदिइहाल है, केटाकेटी हो भन्नु पनि भएन हामी।
त्यसपछि हामी कता जाने कता जाने भन्दै तिनजना चारजना चाहिँ हामी गफ गर्दै गफ
सरले त्यही म त त्यही हेर्न जाने हो भन्नु भने भन्नुभएको अनि।
ए हो,
गर्दै गयौँ। यता यसो आम्मामा यति राम्रो हेर्नु न साथीहरू, वाउ, यो चाहिँ फ्यामिली बस्ने ठाउँ के।
कति हरिण देखाएन
त्यसपछि म चाहिँ यताउति यताउति क्यामेरा हल्लाउँदै हेर्नु थालेँ। वाउ, यस्तो दामी छ चाहिँ नाइट बस्ने ठाउँ, रुखहरू हेर्नु, हरियाली मौसम र पनि शीतल छ भनेर चाहिँ हामी होइन गएको, तर कति गर्मी रहेछ।
कोइली।
त्यसपछि हामी कता जाने
सकेको नि छैन सर, त्यस्तो सकेको नभन्नु न।
भनेर घुम्न थाल्यौँ दायाँ बायाँ। म चाहिँ भिडियो बनाउनु थालेँ, बुढी मान्छे भए पनि यादगार होस् भनेर नि। हेर्नु न यस्तो राम्रो ठाउँ रहेछ, यस्तो राम्रो ठाउँ है साथीहरू। आमामामा हेर्नु न, म्यामहरू पनि कोही भिडियो बनाउने कोही।
हाँ,
हामी त्यहाँ पुगेपछि चाहिँ हामीलाई चाहिँ यहाँ आर्मीले चाहिँ त्यहाँ तल चाहिँ लेडिज ऊ रहेछ।
मान्छेहरू कहाँ कहाँबाट आउँछन्, हामी यहीँ बसेर
हामी पनि पहिलोपल्ट गएको भएर थाहा थिएन, फर्क्यौँ त्यहाँबाट फेरि।
तैँले पो आउँछ होला है। हामी कहाँ आएको रे? कहाँ आएको रे हामी?
हामी घुम्न आएको।
अर्पण सर खै कता?
त्यसपछि फर्केर हामी खासै हामी हरिण हेर्नु गएको, आफै हरिण भइयो के। हरिण हेर्नलाई त्यहाँभित्र छिर्नलाई एकजनाको 2000 अरे 20 मिनट घुमेको गार्ड लिएर। त्यसपछि फेरि हामी फर्केर यताउति यताउति कहाँ जाने के गर्ने छटपट्टै भयो है।
हाम्रो लजावती मिस चाहिँ उता उता फर्किनु भएको छ।
कोही कता कोही कता जाने भयौँ हामी हेर्नलाई।
के भन्छ केही भन्दैन।
तर
हिमान बेलामा कस्तो राम्रो खिचिन्छ।
यति राम्रो ठाउँ नि, स्वर्गै पुगेको जस्तो भयो होइन हामीलाई चाहिँ। हेर्नु न फोटो खिच्ने। त्यसपछि हामी तल फेरि हरिण हेर्ने ठाउँपट्टि हामी गयौँ। भोक पनि लागिसकेको थियो, खाजा खाने भनेर हामी चाहिँ गएको। मेरो चाहिँ खुट्टा दुखिरहेछ र पनि म हिँडिरहेको छु, बस्यो भने झन् गाह्रो हुन्छ भनेर है हिँडिरहेको छु ओह्रालो ओह्रालो।
तपाईँले हिजो फोन गरेर कहाँ सोध्नु भएको त?
तर त्यस्तो ओह्रालो पनि थिएन, रमाइलो ठाउँ थियो। हेर्नु न यस्तो राम्रो भ्यू छ, आम्मामामा यस्तो राम्रो भ्यू छ साथीहरू। मसँग चाहिँ फोटो खिच्ने भिडियो बनाउने त्यो के भन्छ स्टिक सिस्टिक केही पनि थिएन।
आउँदैछु।
त्यसपछि हामी त्यहाँनिर रिसोर्टमा खाजा खानु भनेर गएको है, केही थिएन, घाम मात्रै घाम मात्रै हेर्नु न।
कहाँ आउँछ त्यो हिरण चाहिँ?
त्यहाँबाट हामी चाहिँ हरिण हेर्नु जाने भनेर हामी खासै गएको। हेर्नु न त्यहाँ
यहाँ पनि देख्छ अरे, यताबाट पनि अघि भन्नुहुँदै थियो त त्यहाँ।
खेल्दै रहेछन् क्या त्यहाँ। फेरि बिहान चाहिँ लेडिज उयो हुँदो रहेछ, छिर्नै नपाउने रहेछ शनिबार त 2 बजे अगाडि। फुल फुलेको देखेर म फेरि बेहोस, यस्तो दामी फुल साथीहरू। त्यहाँनिर फेरि भिडियो बनाउनु मनाइ रहेछ, मैले लुकेर भए पनि बनाइदिएँ लुचा त भनेर
के भन्छ अरे?
है। मजाले यस्तो राम्रो ठाउँ लाग्यो। हामी चाहिँ त्यहाँ सेक्युरिटी खोजिरहेछौँ, सेक्युरिटी भेटिएन। फेरि फर्केर आएर त्यही पार्कमा फोटो खिच्न थाल्यौँ। कोही फोटो खिच्ने कोही के गर्ने।
तपाईँको चिकन विथ पोट्याटो राइस भन्ने पर्छ होला, तर त्यस्तो पनि छैन खाना चाहिँ।
त्यसपछि खाना खानु गएको, पढ्नु आएको जस्तै गरेर हेऱ्यौँ न त्यहाँ खानाको एउटा।
चिकन विथ पोट्याटो राइस भेटाउँछ, मेनु एउटै हो कि खाना चाहिँ।
फेरि हामी फर्केर कहाँ आएको खाना खानलाई थाहा छ साथीहरू?
त्यहाँ चाहिँ चिकन विथ पोट्याटो मात्र लेखेको छ, यो बनाउने चाहिँ उयो गरिदिएको कि यता लेख्यो त्यता लेख्नु पर्दैन थियो।
गोकर्णबाट बौद्ध आएको, बौद्ध स्तूपको छेउमा गुम्बाको छेउमा खाना खानुलाई 1 घन्टा लाग्यो होला हामीलाई मेन्यु हेर्नलाई।
यहाँ भएको खानु हुँदैन होइन, पैसा परेको छ।
त्यसपछि मैले चाहिँ लेमन उयो
यो पनि यसो यसो गरी गरी भए पनि खानुपर्छ के।
परो परो।
मेरो ताल हेर्नु त बाँदर जस्तै।
मैले अमिलो खाएको देखेर।
माथि चाहिँ यस्तो बवाल है, म चाहिँ बवालै राम्रो लाग्यो माथि चाहिँ।
ए माथि हरियो
तर अब बसेर खान नदिँदो रहेछ है। गएर यो चिजहरू चाहिँ
यति गर्मी साथीहरू हेर्नु न, पसिनाले म
मिठो रहेछ,
ओइसी बनाउँदो रहेछ,
नुहाएको जस्तै। त्यसपछि हामी फेरि त्यहाँबाट चाहिँ खानेकुरा मगायौँ, किमा नुडल्स
ओइसी।
दामी देख्दो रहेछ सरस्वतीलाई त।
खाने भने कोही उक्का खाने। मैले चाहिँ किमा नुडल्स उक्का सुक्का मलाई खानु आउँदैन, तान्नु आउँदैन साथीहरू। त्यसपछि फेरि हामी चाहिँ लाग्यौँ उही गोकर्ण रिसोर्टमै। 2 बजेपछि चाहिँ हेर्नु पाइन्छ भनेको थियो नि त।
तपाईँको फोटो पो राम्रो आज त
त्यसपछि हेर्नु पाइएन, फोटो सेसनपट्टि
हे आफ्नो देशमा घुम्नलाई पनि एकजनाको 2000 तिरेर हेर्नुपर्ने रे, हामी हरिण हेर्नु आएको खासै, तर 2000 तिरेर हेर्नुपर्छ भने हरिणै छैन।
लाग्यौँ।
इस बिहानदेखि आएको 10 बजेबाट 3 बज्यो, हरिण चाहिँ छैन।
त्यही वन पाखा थिर्नु तर राम्रो के साथीहरू, शीतल घुम्ने ठाउँ, गर्मी भए पनि यो बाटोमा चाहिँ शीतल थियो के साथीहरू, हावा आइरहेको।
हामी चाहिँ अब ऐ खुट्टा दुखेको छ त्यही पनि हिँड्दैछौँ। आएको रे हरिण हेर्न ए वन जङ्गलमा
कोही फोटो खिच्ने, कोही के गर्ने, म चाहिँ काम नपाएर बुढी मान्छे भिडियो बनाइराखेँ
हरिण हेर्नेहरू हेर्नु त्यहाँ।
है।
यस्तो आफ्नो देशमा हामी के गोकर्ण रिसोर्ट आएको 2000को हरिण हेर्नु आएको एकजना पर 20 मिनटको लागि।
त्यसपछि हामी
तर हाम्रो सर चाहिँ बिचरा पापै भयो बिचरा सरको, लुकाएर खानु हुँदैछ, खानु पनि दिँदैन रे, ल्याएको तन्नाले छोपेर ल्याएको। यो चाहिँ हात्तीपाइले बाटो हो, यसको नामै हात्तीपाइले हो कि सर, फेरि बनाएको होइन यो बाटो हात्तीपाइले।
लाग्यौँ फेरि हिँड्नुलाई।
हामी कहाँ आएको अरे?
अब हामी चाहिँ त्यसपछि हामी चाहिँ कहाँ जाने भयौँ भन्नुहुन्छ भने
2000को 20 मिनट घुम्न आएको होइन, नदी देख्यौ। आफ्नै देशमा पनि यो अपहत्य छ।
यता
ए भगवान्, खोइ के छ त? न च्याउ फलेको छ जङ्गलमा, न हरिण छ। किङ आएको रे यसरी यहाँ बेग चाहिँ यहाँ बोकेको छ।
घुमेको छ घुमेको छ हरिण त।
यहाँ हो।
अब त्यसपछि हामी सुन्दरी जल जाने, अब त्यहाँ हेर्नु पाइएन भनेर त्यहाँबाट हामी लाग्यौँ हिँड्दै हिँड्दै।
लु लागौँ तल है।
बाइकमा आउने मान्छेहरू त उहाँले झलर आछन्।
त्यसपछि हामी यसरी हेर्नु त यस्तो दामी भ्यू सुन्दरी जलतिरको माथि डाँडामा चाहिँ हामी जाने भनेर हिँड्यौँ साथीहरू, गाडीमा थ्रु रिजर्भ गरेर भरे सुन्दरी जलमा जाँदा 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 है यत्रो उकालो बाटो हिँड्दा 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 यति टाढो यति टाढो यति टाढो
अनि हामी कसरी जाने त?
दाइ बिस्तारै जाउँ क्या।
साथीहरू, सरर हिँडेको छौँ। तर भ्युज हेर्नु साथीहरू यति राम्रो। अरू चाहिँ हाइकिङ गरेर फर्किँदै गर्दा हामी जाने मान्छे 4 बजिसकेको थियो।
झरना। अनि तपाईँ त्यो निकुञ्ज पुगेको त्यो उसतिर थियो।
त्यसपछि हामी गयौँ, जाँदा जाँदै बाटोमा हेर्नु यति टाढो यति टाढो।
म जान त गोक्सो ज्वाइँको त्यो बढुवा हुँदाखेरि आएको छु होइन, तर कस्तो राम्रो लागेको थियो क्या मलाई।
अन्तिममा हामी चाहिँ अरू फर्किँदैछ, हामी जाँदैछौँ हेर्नु त।
झर्नाभन्दा अलिक माथि होला होइन?
अनि हामी कति मान्छेहरू छ त हाम्रो,
सुन्दरी जल जङ्गल
रुखै रुख भएको जङ्गल, सुन्दर जलको माथि डाँडामा आएको छ अन्त के जङ्गल भनेको मिस।
कत्रो अलिक राख्दै नापेर खन्नु नि, नापेर कत्रो कालो कालो हानेको। कतिजना मान्छे त बिचमा ओर्लेर।
हामी चाहिँ हिँडेको छ, हामी चाहिँ हिँडेको छ वन पाखा जङ्गल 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 हेर्दै गर्नुहोस् है भनेर।
गाह्रो हुन्छ क्या एसीमा पनि टाउको दुखेर भन्न न बनाउँछ एसीमा पनि। अब यहाँ चाहिँ हाम्रो नेपालमा चाहिँ त्यस्तै जग्गामा
त्यसपछि त्यहाँ बाटो बिग्रेको भएर हामी फर्केर आयौँ फेरि साथीहरू। हामी त्यसपछि फर्केर आइयो, हामीले घुम्न पाइएन। त्यो गुम्बा सुम्बा बाटो बनाउँदै रहेछ।
अनि त्यो सबैलाई थाहा भएको कुरा त हो।
300को टिकट काटेर छिरेको हेर्नु, एउटा गाडी छिराएको। नेपालमा जहाँ पनि पैसा तिरेर छिर्नुपर्ने रहेछ कि साथीहरू, जहाँसुकै जाऊँ पैसा तिरेर।
टिकट 300 राख भन्नु
अनि हामी नेपालमा बसेको के काम, जहीँ तहीँ पैसा तिरेर छिर्नु।
हातै बोकेर पो आएछ।
फर्केर आयौँ अन्तिममा यो माथिबाट चाहिँ सुन्दरी जलबाट फर्केर आयौँ। बाटो हेर्नु, सुन्दरी जलको बाटो यस्तो तनावग्रस्त बाटो साथीहरू।
मेरो जीवनमा धेरै मानिस आए, केहीले साथ दिए, केहीले पाठ सिकाए। पहिले म सानो कुरामा पनि धेरै खुसी हुन्थेँ, तर अनुभवहरूले बिस्तारै बदलिदियो।
म चाहिँ गर्मीले यता जाउँ कि उता जाउँ कि यता जाउँ कि उता जाउँ भनेर हेर्नु न, यति गाह्रो भएको थियो मलाई।
अहिले म पहिलेभन्दा धेरै शान्त छु, किनकि अचेल धेरै कुरा बोल्नुभन्दा चुप रहनु धेरै सजिलो लाग्छ।
छटपटीमा छटपटीमा म चाहिँ हेर्नु पसिनाले के भइदिएर ए
संसारले त केवल मेरो ओठको मुस्कान देख्छ।
तर त्यो मुस्कानभित्र लुकेको थकान र आँखाहरूको मौनता कमैले बुझ्छन्।
यस्तो भएको थियो साथीहरू छानमाटीले। त्यसपछि हामी फर्केर फेरि कहाँ आउँदैछौँ त हेर्नुहोस् है साथीहरू।
जिन्दगीले पनि यसरी पीडा थपिदियो कि अब त आफ्नै दुखेसो।
लक्खर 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 भिर पाखा हामी हिँड्दैछौँ।
के फलेछ? खै हेङ्की ल्याउ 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 हेङ्की ल्याउ ल्याउ ल्याउ।
फेरि हामी हिँडेर हामी कहाँ पुग्यौँ साथीहरू?
चिची भयो बाबुलाई, चिची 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 चिची।
अफिसमा हाम्रो खेती हुन्छ खेत जमिन भने जस्तो घरमा आइपुग्यौँ है साथीहरू। मरेर मरेर घाम लागेर है। हाम्रो माइली म्यामले अनि सरिता म्यामलाई पनि आइ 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 गर्नु थाल्नुभएको छ। बोडी हेर्नु यति फल्याएको छ।
6 वर्ष।
त्यसपछि चाहिँ यो चाहिँ फेरि आजको हो भिडियो। हाम्रो चाहिँ 6 वर्ष अगाडि जोरन जानबाट आएर 2 महिनाको छुट्टीमा आएर फेरि जोरन फर्किनु आँट्नु भएको चेलीलाई चाहिँ हामीहरू अफिसबाट चाहिँ बिदाई गर्नु हुँदैछ।
स्प्रे खै? हामी राम्रो घर बस्यो भने बस्ने म्याम, 10-15 वर्ष बस्ने राम्रो घर पऱ्यो भने त।
खदा र फुल लगाएर welcome साथै बिदाई पनि हो। तर हामीहरू भएको थिएन। अब सर र म्यामको काम।
थोरै सरमुत्ता मान्छे।
हाम्रो अफिसबाट चाहिँ जाँदाखेरि पुरा 2 वर्ष पुरा बसेर आउनुभयो। अफिसमा आउनुभयो भने welcome गर्ने बिदाई गर्ने चलन छ यसरी। अस्ति उहाँ चाहिँ आउनु हुँदाखेरि सिधै घर जानुभयो नि त, welcome गर्नु पाएको थिएनौँ। अनि त्यो भएर चाहिँ आज फेरि जाने बेलामा चाहिँ श्रम श्रम टिकट गरेर पठाउँदाखेरि चाहिँ वेलकमको साथै बिदाई पनि गरियो।
निर्मला छिटो ल्याउनु भन्नु त चम्चा।
त्यसपछि यहाँ वरिपरि अरू फेरि जाने बहिनीहरू रेडीमा हुनुहुन्छ।
ए
अब कोही दिदीभाइको चलन छ, कसैको पछि हुँदैछ है साथीहरू, ल हेर्नुहोस् ल।
सरस्वती मिस जानुहुन्छ।
म्याम हाम्रो बोसले welcome र बिदाई सँगै गर्नुहुन्छ केक खुवाएर।